दर्शकवृन्द नमस्कार, म चेन्जिङ नेपालबाट विकास निरौला। यो मेसिन देखाउने सिलसिलामा धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ डिटर्जेन्ट मेसिन कस्तो हुन्छ, डिटर्जेन्ट पाउडर मेसिन कस्तो हुन्छ भनेर मलाई एकदमै धेरै कमेन्ट गर्नु भएकोले आज म चाहिँ यो डिटर्जेन्ट पाउडर कसरी बन्छ, के के मेसिन लाग्छ भनेर तपाईँलाई जानकारी दिन गइरहेको छु। डिटर्जेन्ट प्लान्टमा हामीले जम्मा तिनवटा मेसिनको आवश्यकता पर्छ। अहिले हामीले हेर्दै गरेको यो मेसिन भनेको चाहिँ डिटर्जेन्ट मिक्सर मेसिन हो। यो चाहिँ हामीले हेभी ड्युटी मोडलमा 50 केजीको ल्याएको छौँ। हेभी ड्युटी किन भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, मुनिपट्टि मोटर छ, मोटरसँग हामीले 100 नम्बरको गियर बक्स दिएको छौँ। गियर बक्स सँगसँगै हामीले एकदमै मोटो पाता लगाएर भित्रपट्टि पनि यो खोल्ने रिबन मिक्सर पनि एकदम बाक्लो खालको दिएको छौँ। यसमा चाहिँ तपाईँले एक ब्याचमा 50 केजी मजाले मिक्स गर्न सक्नुहुनेछ। मिक्सिङ टाइम भनेको तपाईँको 20देखि 25 मिनट हुन्छ। यसमा लाग्ने केमिकल 8-9 थरीका केमिकल यहीँ काठमाडौँमा, वीरगन्जमा तपाईँले सहजै रूपमा पाउन सक्नुहुन्छ। यो मिक्सर मेसिन भइहाल्यो है। मिक्सिङ भएर कम्प्लिटली मिक्सिङ भएपछि हामीले यो डन्डी हेर्नु त यतापट्टि यो डन्डी यसरी तानेपछि चाहिँ सबै माल तल झर्छ। तल झरेकोलाई चाहिँ कुनै कुनै डिटर्जेन्ट चाहिँ तपाईँको के हो, डल्लो परेको हुन्छ। डल्लो परेकोलाई चाहिँ हामी के गर्छौँ भने खुर्र बनाउनलाई माल हामीले डिटर्जेन्ट यहाँ केज मिलमा हाल्छौँ। यो केज मिलमा हालिदिएपछि के हुन्छ भने भित्रपट्टि एउटा जाली हुन्छ, जालीसँग डन्डी हुन्छ, यसरी सुइँ घुम्छ। यसरी फिन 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 घुमेर चाहिँ के गर्छ भने यसले फुर्र बनाउँछ, डिटर्जेन्टलाई फुर्र बनाएर तल झार्छ। अब झरेको डिटर्जेन्टलाई हामीले के गर्छौँ, केही समयसम्म सुकाउँछौँ। सुकाएपछि हामी के गर्छौँ, एउटा प्लास्टिकको पाउचमा प्याक गर्छौँ र हाम्रो यतापट्टि यो ब्यान्ड सिलर भन्छ। ब्यान्ड सिलर पनि यो भर्टिकल ब्यान्ड सिलर हो। भर्टिकल किन भन्दाखेरि यसले चाहिँ तपाईँको 3 केजीसम्म 5 केजीसम्म चाहिँ ठाडै तरिकाले सिल गर्न सकिन्छ क्या। यहाँ डन्डी हेर्न सक्नुहुन्छ, यो पार्टलाई हामीले तल तल पनि गर्न सक्छौँ, माथि पनि गर्न सक्छौँ। माथि तल गर्न सक्ने भएको कारणले यसलाई भर्टिकल ब्यान्ड सिलर भन्छौँ। यसबाट हामीले के गर्छौँ, माल प्लास्टिकमा हालेपछि यहाँ सर यतापट्टिबाट यहाँ गरेपछि यता सिलिङ भएर बाहिर निस्किन्छ। भनेपछि हामीसँग मिक्सर भयो, केज मिल भयो र हामीसँग भर्टिकल ब्यान्ड सिलर भनेपछि यो तिनवटा मेसिन र कच्चा पदार्थ भयो भने हामीले व्यवसाय गर्न सकिन्छ। र व्यवसायको बजेटमा कुरा गर्ने हो भने मसिन भनेको हामीसँग भनेको सबै एडभान्स र हेभी मेसिन भएको कारणले बजेट 3.5 लाखदेखि लिएर कच्चा पदार्थलाई 2 लाख, त्यसपछि प्लास्टिकलाई 2-3 लाख गर्दाखेरि लगभग 7-8 लाख रुपियाँको बजेट भयो भने यो व्यवसाय सहज रूपमा गर्न सक्नुहुन्छ।